महिलालाई बढी डिप्रेसन हुनुको पछाडि चाहिँ के आधारहरू छन्?
जस्तै?
एक त अधवयसी महिलालाई बढी डिप्रेसन हुन्छ, 40देखि 50 वर्ष बिचलाई। यो आँकडा चाहिँ अमेरिकाको आँकडा है, र यो हो पनि। किन हुन्छ भने एक त महिलालाई मेनोपज छ, मेनोपज भने पिरियड सुक्ने समस्या, पिरियड सुक्ने समस्यामा मान्छेलाई डिप्रेसन हुन्छ। किनभने कुनै पनि चिज आफ्नो शरीरबाट निस्किँदैछ भने त्यसले इमोसनमा एफेक्ट गर्छ, कि त उसलाई एन्जाइटी हुन्छ कि त डिप्रेसन हुन्छ, कोही कोहीलाई साइकोसिस पनि हुनसक्छ। छोरीहरू बहिनीहरू जो 13, 14, 12मा पिरियड सुरु हुँदा 8%लाई हुन्छ भनेर एउटा एनालाइसिस छ। 8% छोरीहरूमा 100जना मध्ये 8%लाई डिप्रेसन हुन्छ भनेको छ पिरियड सुरु हुँदा, पहिलोचोटि पिरियड हुने केसमा।
100मा 8 सुरु हुँदै
किन भन्दा कुनै चिज शरीरमा प्रवेश गर्दैछ, नयाँ चिज छिर्यो भने त्यस्तै मेनोपजमा पनि कुनै चिज शरीरबाट निक्लिँदैछ भने त्यसलाई नि मानसिक समस्या हुनसक्छ।
न्यू नयाँ भएको छिर्यो
जस अन्तर्गत डिप्रेसन महिलाहरूलाई बढी हुनको त्यो एउटा रिजन हो।
एउटा।
अर्को फिचर चाहिँ के हो भने भोग्नुपर्छ महिलाले बढी, सहनुपर्छ महिलाले बढी, हामीले तनाव दिने महिलालाई बढी, घटना परिघटना दुर्घटनाको शिकार महिला हुनुपर्छ, बच्चा स्याहार सुसार हरेक विषय महिलाको पिरको विषय हुन्छ र मम्मीको पनि पिर महिलालाई हुन्छ, बुवाको पनि पिर महिलालाई हुन्छ। बिहे गरिसकेपछि त भाइ दाईको त बाबाआमाप्रतिको दायित्व कम, व्यवहारिक दायित्व केही होला तर भावनात्मक रूपमा एफेक्ट महिलालाई पर्छ। र अर्को कुरा भने श्रीमानसँगको पीडा पनि महिलाले बढी भोग्नुपर्छ, सासू ससुराको बुहारतन पनि त महिलाले, त्यही अदुवा चाहिँ महिलाले भोग्नुपर्छ है, होइन? बुवा बित्ने आमा बित्ने अवस्था त्यही महिलाको हुन्छ होइन? छोरोको स्थिति, आर्थिक स्थिति, सामाजिक स्थिति, उसो के भन्छ शैक्षिक स्थितिको एफेक्ट हुने सम्भावना त्यही महिलालाई 40देखि 50 वर्षको बिचमा। नर्मल्ली त 10, 11 कसैको 18 वर्षको छोरो छोरी त हुन्छ, त्यसको पिर महिलालाई हुन्छ। भने मतलब पिर, चिन्ता स्वीकार के भन्छ ग्रहण गर्नुपर्ने व्यवहार महिलाले भोग्नुपर्छ। र अर्को बायोलोजिकल फ्याक्टर पनि महिलामा एफेक्ट बढी हुन्छ होइन? त्यो टेस्टोस्टेरोन हर्मोनहरू कम हुन्छ महिलामा, पुरुषमा बढी हुन्छ। एग्रेसिभ र त्यो पोज महिलामा के अरे पुरुषमा बढी हुन्छ, महिलामा कम हुन्छ।
महिलामा कम हुन्छ
र घटना परिघटनालाई त्यो विषयका कारणले महिलाले बढी भोग्नुपर्नेका कारणले महिलाहरूलाई बढी मानसिक यो डिप्रेसन हुन्छ भनिएको छ। डिप्रेसन मात्रै होइन, महिलालाई बढी हुने रोगमध्ये एडजस्टमेन्ट डिसअर्डर पनि महिलालाई बढी हुन्छ। एडजस्टमेन्ट भनेको टिक्नुपर्ने समस्या, टिक्न नसक्ने समस्या, एडजस्ट हुन नसक्ने समस्या,
भन्नाले त्यो त्यसलाई भन्नाले फेस गरिरहने समस्या, ह्यान्डल गरिराख्ने समस्या।
फेस गर्ने र ह्यान्डल गर्ने र त्यहाँ एडप्ट हुने समस्या, त्यहाँ त्यो घटनालाई ग्रहण गर्ने समस्या नै महिलालाई बढी हुन्छ।
ओके, एक्सेप्टेन्स
र अर्को बोर्डरलाइन पर्सनालिटी पनि महिलालाई बढी हुन्छ। बोर्डरलाइन पर्सनालिटी भनेको चाहिँ
त्यो भने त्यो बोर्डरलाइन भने
इमोसन म्यानेज गर्न नसक्ने समस्या, रिस पनि अति, मुड स्विङ पनि बढी, इमोसन डर पनि बढी, पिर पनि बढी, पछुतो पनि बढी, चिन्ता पनि बढी, घृणा पनि बढी, माया पनि बढी, खुसी पनि बढी, होइन है, सबै बढी, बोर्डरमा भयो जतिखेर बढी।
ए मुड स्विङ बढी हुन्छ भन्छ नि, एभ्रिथिङ। ओके,
अनि त्यो बढी भइसकेपछि त्यो ह्यान्डल गर्न नसक्ने समस्या।
ए
माया लाग्दा नि अत्याधिक माया लाग्ने र एक्सट्रिम लाग्ने र तोम शरणमै बढी हुने, घृणा लाग्दा नि आजै छोड्नु पर्ने, 3 दिनमा बिहेको डिसिसन गरेर 4 दिनमा छोडेको रेकर्डहरू छ।
होइन, त्यस्तो धेरै धेरै छ।
किन त्यो उसको बोर्डरलाइन पर्सनालिटीको हिसाब हो, उसले नबुझ्या बोर्डरलाइन
ए तर हामी त सिधै महिला दोष दिन्छौँ नि, साइकोलोजिकल पार्ट नबुझिकन।
दोष उनीहरूको हुँदैन, त्यो समस्या हो होइन।
छोरी मान्छे कहिले विश्वास नगर्नु त्यो भनिन्छ नि होइन सर, त्यो किन भनिन्छ भन्ने पछाडिको रिजन त यो रहेछ नि त।
रिजन भनेको उसको इमोसन रेगुलेट गर्न सक्दैन, त्यस कारण उसले हतारमा निर्णयहरू गर्छ।
सक्दैन गर्छ।
हतारमा उसले हरेक सामान फुटाउने हतारमा, हात काट्ने पनि हतारमा, एङ्गर पनि हतारमा, रिलेसनसिप आइडियलाइजेसन भन्छ क्या, महान देख्छ एकछिनमा, यो मेरो राजा आयो, राजा ल होइन रियलकै राजकुमार आयो आयो होइन त, आयो आयो ल, अलिकति उसले त्यो राजकुमार भनाउँदोले केही उसले त सधैँ त राजकुमार व्यवहार गर्न सक्दैन, किन त रियल त मान्छे हो।
ए सपनाको राजकुमार, रियलकै राजकुमार। सक्दैन मान्छे,
त्यसपछि उसले गरेको एउटा मिस्टेकलाई लिएर डिभ्यालुएसन भन्छ, भ्यालुलेस पर्सन देखिन्छ। अघि आइडियलाइजेसन भयो, राजा भयो, अलि पछि हेर्नु त यो त रैती रहेछ, यो त खत्तम रहेछ, राक्षस भयो।
सबै कुरा हट्यो त्यो पछाडि। राक्षस भयो,
त्यस कारणले महिलाहरूलाई चुनौतीहरू बढी छ। आफूले आफूलाई सिद्ध्याउने केसमा पनि महिलाहरू बढी छ। ट्राई महिलाहरूले बढी गर्छन्, पुरुषहरू बढी सिद्धिन्छन्, तर ट्राई त बढी गर्यो नि त उसले। महिलाले यति बढी ट्राई गरेर बर्बाद हुन्छ, कतिको घाँटीमा समस्या हुन्छ, कतिको यहाँ काटेको छ, कतिको पोइजन कम भएर बर्बाद हुन्छ, फेरि अब अर्कोचोटि उसले सम्भावना बढी हुन्छ, फेरि सुसाइड गर्ने सम्भावना, फेरि त्यो ट्राई कस्तो हुन्छ भने पुरुषले दर्दनाक ट्राई गर्छ कि महिलाहरूले ट्राई गर्दाखेरि केही कमजोरीहरू हुन्छ।
गर्यो गर्यो गर्यो, एटेम्प्ट बढी गर्यो। ओके,
हुन त त्यो कमजोरीहरू हुनुको पछाडि चाहिँ अब विभिन्न आधारहरू हुन्छन्, तर ट्राई त गर्यो नि त बढी।
कारणहरू एटेम्प्ट बढी गर्यो,
त्यो एटेम्पले त उसलाई त हरेक कुरामा एफेक्ट गर्छ नि।
गर्छ गर्छ। अब यो डिप्रेसनको थोरै हामीले छोटकरीमा कारण अनि त्यस पछाडि यसको प्रविधि थाहा पायौँ, यसलाई ह्यान्डल र कन्ट्रोल कसरी गर्ने?
डिप्रेसन कज पहिला याद गरौँ, के कारण? सामान्यतया डिप्रेसनका केही कारणहरू छन्, विशेष गरी बायोसाइकोसोसल भन्छ।
बायोसाइकोसोसल।
बायोसाइकोसोसल एउटा मोडल हो। अहिले आधुनिक मनोविज्ञानले अथवा फिजियोलोजिकल प्रब्लमको विषयमा पनि बायोसाइकोसोसल मोडल एडप्ट गरिएको छ। जस अन्तर्गतको के हुन्छ भने बायो भन्ने हुन्छ। बायो भनेको विशेष गरी न्युरोकेमिकल, मस्तिष्कमा रहेका न्युरोकेमिकलहरू, मस्तिष्कको फङ्सनहरू है, सेरोटोनिन, डोपामिन, मेरोटोनिन, गामा लगायतका न्युरोकेमिकलको एफेक्ट हुन्छ है बायोमा। अर्को बायोमा हुने भनेको हाइपोथालामस, थालामसहरूको एफेक्टहरू बढी हुन्छ। अर्को बायोमा भनेको उसको हर्मोनहरू हुन्छ, हर्मोनले कसरी एफेक्ट गरेको हुन्छ, त्यो ग्ल्यान्डबाट निस्किने हर्मोनहरूको एफेक्टले पनि उसको बिहेभियरमा असर गर्छ भने अर्को बायोमा हेरिडिटी भन्छ। हेरिडिटी भनेको चाहिँ बुवा आमाका गुण, हजुरबा हजुरआमाका गुण, त्यो जिनबाट सर्छ हेरिडिटी। अरू बायोमा भनेको मस्तिष्कमा रहेका अरू फङ्सनहरू, जन्मिँदै कस्तो गिरी लिएर आयो जन्मिँदै गर्दा एफेक्ट पर्छ भन्ने हुन्छ भने अर्को अब उसले भोजन, उसको जेन्डर फ्याक्टर भन्छ बायोमा। यिनीहरू एउटा बायो भए साइकोलोजिकल फ्याक्टर भन्छ।
स्विच गर्यो नि त, पोजिटिभिटीमा स्विच गर्यो।
जस्तै बोलाएको आएन, ला मलाई माया गरेन सोध्छ कि के भयो जादो आएन, के फोन सोन गर्नुपर्छ कि क्या, अथवा फोन अफ छ, मैले के गर्नुपर्ने हो कि अथवा ठिक छ केही फरक हुन्न, नआउनु पायो भने अर्को प्लान गर्छु नि म, ऊ नआउनु पाइहाल्छ नि।
मैले के गर्नुपर्ने हो कि होइन, सोध्नुपर्ने हो कि फेरि फोन गरेर। अलराइट भन्यो, टेक it easy, easily लियो उसले, लेटिङ गो।
लेटिङ गो भन्छ कि लाल मतलब भनेको है। अर्को जस्तै फेल भइयो, के फेल ठिक छ, फेल हुन पाइहाल्छ, अर्को पास गरौँ नभए नि यस्तै हो।
फेल भयो, परीक्षा फेल भयो अथवा काहीँ फेल भयो,
सोध्छ कि म त खत्तम यो धरतीको बोझ हुँ, त्यस कारण फेल भयो, कसरी सोध्छ?
म डिजर्भ गर्थेँ तर फेल गरेँ, मलाई
अथवा गर्यो कि अथवा म डिजर्भै गर्दिनँ कि भनेर उसले कसरी मिनिङ लाउँछ, त्यसलाई इन्टरप्रिटेसन भन्छ।
गर्दिनँ कि
हामीले गर्ने इन्टरप्रिटेसन साइकोलोजिकल फ्याक्टरमा व्याख्या गर्दैछु। मैले कसरी मिनिङ लाउँछुले मेरो बिहेभियर अथवा डिप्रेसन अथवा अरू मानसिक समस्यामा एफेक्ट गर्छ। मेरो इमोसन, म भावना कसरी डिल गरिरहेको छु, कुनै पनि विषयवस्तुलाई लिएर मैले गर्ने डिसिजन के, मेरो डिसिजनले नि मलाई एफेक्ट गर्छ। मेरो रिजनिङ, मैले त्यसलाई कसरी कारण देखाएँ त्यसले एफेक्ट गर्छ। मेरो प्याटर्न रिकग्नेसन भन्छ, कसरी कुन ढाँचामा मैले त्यो रिकग्नाइज गरेँ, पहिचान गरेँ विषयलाई, त्यसले एफेक्ट गर्छ। मेरो क्रिएटिभिटीलाई एफेक्ट गर्छ त्यो विषयलाई। प्रब्लम सल्भिङ मेकानिजम के लाएँ मैले, त्यसले एफेक्ट गर्छ। मैले कतिको चासो दिने एफेक्ट गर्छ विषयलाई। चासो दिनु नपर्ने विषयलाई चासो दिइरहेको छ किन, केही पनि भएन, बढी मतलब गरिरहेको छ कि। जस्तै बुढाले गाली गरे आज भने, ल मलाई त अब मेरो बुढै मेरो रहेन हो कि, अब बिचरा बुढो यस्तै लट्ठु छ त गर्छ त के भयो त,
उसले बुझेकै यति छ,
बुढो उसको ढङ्गै दिन्छ, अथवा ठिकै होला उसको कुरा, अथवा होइन मुडमा बोल्यो होला ठिकै के भयो त, अथवा भोलि यसको प्रतिक्रिया दिउँला न, किन अहिले आवेगमा दिनु पर्दैन रियाक्ट गर्नु, भोलि बुढो कुल भएको बेलामा बढी डायलग त किन दिइरहेको होइन।
अहिले किन रियाक्ट गर्नु,
भनेको मतलब मैले मेरो साइकोलोजीलाई कसरी अगाडि बढाएँ, मेरो रेगुलेट कसरी गरेँ, मेरो फ्रेमवर्क के छ विषयवस्तुप्रतिको, मैले कुनै पनि विषयलाई कसरी बुझ्छु, कसरी निर्णय गर्छुले मलाई एफेक्ट गर्छ भने अर्को सोसियल फ्याक्टर भन्छ।
रेगुलेट कसरी गरिरहेको छु भन्ने
अहिले बायोसाइकोसोसलमा सोसियल फ्याक्टर भनेको चाहिँ के भने मेरो वातावरण कस्तो छ, मेरो साथीसँग कस्ता छन्, मेरो परिवारको फिचर कस्तो छ, मैले समाजमा कसरी स्थापित गरेको छु, समाजले मलाई कसरी एक्सेप्ट गर्छ, के हेर्छ, बनाएको छु, के भन्छ इन्भाइरोमेन्टल कस्तो फ्याक्टर कस्तो छ, वातावरण, आर्थिक वातावरण, सामाजिक वातावरण, शैक्षिक वातावरण, नैतिक वातावरण, सबै धार्मिक होइन कल्चरल फ्याक्टर कस्तो छ ले मलाई मेरो पीडा हुने कि नहुने निर्धारण गर्छ।
हो, कस्तो इमेज बनाएको छु भन्ने कुराहरू।
यसरी बायोसाइकोसोसल मोडल भन्छ। पहिला पहिला अरू थप मोडलहरू पनि छन्, कग्निटिभ फ्याक्टर भन्छ। कग्निटिभ फ्याक्टरमा विशेष गरी कग्निटिभ डिस्टर्सन भन्छ। मेरो मिनी यो विकृत सोच कस्तो छ, तिललाई पहाड बनाउँछु कि ओभर जनरलाइजेसन भन्छ, क्याटेस्ट्रोफाइजिङ, सानो कुरालाई बढाउँछु क्याटेस्ट्रोफाइजिङ, माइन्ड रिडिङ, नहुने नहुने कुरा के सोच्छु कसो के सोच्छु भनेर सोध्छु कि माइन्ड रिड गरिरहेको छु फोकटमा गर्ने नहुने कुरा, घटना परिघटनालाई पुरै के भन्छ पोलराइजेसन भन्छ क्या, डाइकोटोमस, एकैछिनमा महान देख्छु एकछिनमा खतम देख्छु कि अघि भने जस्तो।
ओके,
अरू अथवा जनरलाइजेसन कस्तो छ, कुनै पनि फ्याक्टलाई लिएर म कसरी जनरलाइज गर्छु। जनरलाइजेसन भनेको चाहिँ त्यो भइरहेछ त्यो एउटा रियालिटीलाई लिएर आफूमा लिङ्क गर्ने। जस्तै कसैको घर बर्बाद भएको छ नि, मेरो पनि हुन्छ कि, कोही हृदयघात भएर मऱ्यो म पनि मर्छु कि, अनि कसैको छोरीलाई कुनै डरलाग्दो घातक लो मेरो छोरीलाई पनि लाग्छ कि, जनरलाइजेसन कसरी गरिरहेको छ। अथवा त्यो विषयवस्तुलाई मैले what if भन्छ, के होला खालि के होला मात्रै सोध्छु कि, यो भयो भने के होला सोध्छु कि,
यो भयो भने के होला भनेपछि त्यो अटो सजेसन जस्तो रहेछ होइन सर?
यसलाई डिस्टर्सन भन्छ, कुनै अटो सजेसन, कुनै जर्नलाइजेसन, कुनै माइन्ड रिडिङ
अटो सजेसन गरे पनि पोजिटिभिटीमा गर्नु पऱ्यो, रियालिटीमा गर्नु पऱ्यो।
होइन, रियालिटीमा पोजिटिभिटीमा पनि बिग्रेको बर्बाद भएको छ।
ए ओके ओके,
त्यसले मलाई माया गर्छ, ऊ राजकुमार हो भनेर पोजिटिभ भएर बिग्रियो होइन, मैले लगानी गर्नुपर्छ भनेर पोजिटिभ भएर भनेर बिग्रियो नि त।
बिग्रियो, फाइदै हुन्छ भनेर हो।
मेरो लगानीमा पोजिटिभिटी देखेर बर्बाद भएको छैन भनेर त पोजिटिभिटी या नेगेटिभिटी भन्दैन पर्सेप्सनलाई। पर्सेप्सनलाई के भन्छ? सिचुएसनल या डिसफङ्सनल, परिस्थिति अनुसारको मिनिङ अथवा मेरो मनगणन्ती हिसाबको मिनिङ, रियालिटी के छ भनेर आकलन गर्न सक्ने क्षमता, त्यो पर्सनालिटीले हेल्प गर्छ।
ओके, त्यसको रियालिटी के छ क्षमता।
पर्सनालिटी भनेको डोमिनेटिङ ट्रेट्स भन्छ क्या, स्वभाव के मलाई केले डोमिनेट गरिरहेको छ?
ओके,
मेरो स्वभावले, इन्टेलिजेन्स मेरो बुद्धि, घटना परिघटना हिसाब लाउन सक्ने इन्टरप्रिटेसन, मिनिङ, चासो कतिको दिन सक्छ, कस्तो चासो दिन सक्ने क्षमता छ। कुनै पनि कुरा चासो दिएर नि नदिने हुन्छ, कुनै कुरा नदिएर नि दिने हुन्छ। कसैले त चासो नै डिभाइड गर्छ, डिभाइडेड एटेन्सन भन्छ क्या त्यसलाई, चासै भाग लाउँछ।
चासोलाई नै भाग उसले
अब मैले हेर नि, त्यो राम्रो हो नि, चासो पनि कतिमा दिने भाग लगाइरहन्छ, डिभाइड गरिराखेको हुन्छ।
है।
एउटा सेलेक्टिभ एटेन्सन भन्छ, फोकस गरेको चासो, म यो बाहेक मलाई के फोकस गर्नु छैन। फेरि त्यो एकछिन क्षण अनुसार, टाइम अनुसार, त्यो टाइममा कुन, त्यो टाइममा कुन, अब बाहिर निक्ली कति केमा चासो दिने, कतिमा चासो दिने, घरमा जाँदा कतिमा यो मतलब गर्ने, घटना आयो कतिमा नगर्ने, कतिमा दिने, घटनै घटाएको छैन कतिमा चासो दिने, घटै छैन भने दिने कि नदिने। चासो म धेरै महत्त्वपूर्ण कुरा हो चासो।
भविष्यमा गएर मेरो यस्तो भयो भने के होला भन्ने कुरा पनि त अनि त्यो त अनि होइन, त्यो त चासोकै कुरा हो नि त है।
चासो भन्ने यति मिठो चिज हो चासो, जुन चाहिँ कग्निसनको एकदम महत्त्वपूर्ण कन्टेन्ट हो, कम्पोनेन्ट हो चासो।
हामीले कति धेरै सानो सानो कुराहरूलाई मिस गरेर आउँदो रहेछ क्या यस्तो कुराहरूमा
यो वही त जान्नु पऱ्यो नि त।
होइन।
अनि त्यसो भयो भने त जिन्दगी धरतीमा आएको यो एक्जिस्टेन्स हुन्छ, यो अस्तित्व मजा लुट्न मजा आउँछ।
त्यही हो,
नत्र के हुन्छ नि, यो अस्तित्वदेखि नै डर लाग्छ, पिर लाग्छ, घृणा लाग्छ, बेचैन हुन्छ, घबराहट हुन्छ, कहिलेकाहीँ दुखी हुन्छ। यही अस्तित्व हो। धरतीमा त एकचोटि आइयो, यति हो, यो पछि त आइँदैन, ढुक्क हो यो त।
यति एउटै चान्स हो यो,
उहिले नै आएको थिएन, अब नै आउँदैन। यही कसैलाई मजा लुट्न सजिलो भएको छैन, यही बोझ भएको छ कसैलाई।
Limited time.
यही बोझ यही मिनिङले गरायो, अरू कारणले होइन। यही बोझ पनि यही मिनिङले गरायो, यही मजा लुटाउने पनि यही मिनिङले।
ए
त्यस कारण मिनिङ नै सम्पत्ति हो। यसलाई भन्छ पर्सेप्सन, पर्सेप्सन नै सम्पत्ति हो।
यस्तो कुराहरूमा ख्याल गऱ्यो भने चाहिँ डिप्रेसनबाट आफू सेल्फ रिकभर गर्न सकिन्छ।
अनि सजिलो हुन्छ, अनि जान्ने न रिकभर सेल्फ भइएन भने पनि यस्तो ठाउँमा जानु पऱ्यो नि त, खोज्नु जानु पऱ्यो, ठाउँ छन्।
पऱ्यो खोज्दै जाने।